नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबारको बसाइमा हामी गीत, सङ्गीत, कला, साहित्य आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज विशेष गरेर हामी गीत सङ्गीतकै कुरा गर्छौँ। एकजना स्रष्टा, कलाकार, गायक, सङ्गीतकारलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको सङ्गीत यात्रा र उहाँको आवाजमा उहाँले सङ्गीत दिनुभएका मिठा मिठा गीतहरू यति बेला हामी प्रत्यक्ष रूपमा पनि सुन्छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ चर्चित गायक सङ्गीतकार नरहरि प्रेमी। उहाँ सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ। श्रुति सङ्गीत विद्यालय उहाँ आफैले सञ्चालन गर्नुभएको छ र थुप्रै सङ्गीतका प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिइरहनु भएको छ। ए साइला दाई, चिपक चिपक चिप्केको, मेरो बोली सुन्दा चट्टै बस्यो नि माया लगायतका उहाँका चर्चित गीतहरू छन्। 2000 भन्दा गीत बढी गीतहरू उहाँको आवाज र उहाँको सङ्गीतमा रेकर्ड भइसकेका छन्। चलचित्र, सुगम सङ्गीत, लोक, पप, भजन, राष्ट्रिय गीत, हरेक किसिमका गीतहरू उहाँले रेकर्ड गर्नुभएको छ। र सङ्गीत प्रशिक्षकका रूपमा अहिले नेपाली सङ्गीत बजारमा चलेका गायक सङ्गीतकारहरू थुप्रै उहाँका विद्यार्थीहरू पनि छन्। हामी उहाँका गीत सङ्गीत सुन्छौँ अनि सङ्गीत यात्राबारे कुराकानी गर्छौँ। गायक सङ्गीतकार नरहरि प्रेमी, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, शुभ प्रभात।
के गर्दै हुनुहुन्छ आजकल? अब गीत सङ्गीत रेकर्डिङ, प्रशिक्षण होइन, प्रशिक्षण दिने काम यही नै होला।
हजुर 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 हो।
उत्तर पनि म आफैले भन्थेँ।
होइन, त्यही नै हो। अब थाहा भएको कुरा सर्वविदितै छ। गीतमै बिउजिने अनि गीतमै निदाउने, त्यही छ।
यो गीत सङ्गीत, कला, साहित्य अथवा कलाका कुनै पनि विधामा लागेका मानिसहरू अथवा स्रष्टाहरू, व्यक्तित्वहरूलाई यो व्यस्त भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर
जस्तो कतिपय प्रोफेसनमा एकदमै व्यस्त छु भन्ने हुन्छ नि, यो गीत सङ्गीतमा चाहिँ व्यस्तता हुन्छ कि हुँदैन?
हजुर हजुर।
कि यो सलल समयसँगै बग्ने हो, व्यस्तताको कुनै अनुभव नहुने कुरा हो
होइन होइन होइन, गीत सङ्गीतमा व्यस्तता हुन्छ नि, एकदमै हुन्छ नि।
है?
कस्तो व्यस्तता हुन्छ भने कहिलेकाहीँ भनौँ न सामान डेलिभरी दिने भने जस्तो होइन, अब होइन, हजुरले अर्को उता कुरा गर्नुभयो व्यवसायतिरको, एक किसिमले सङ्गीत पनि व्यवसाय हो। कहिलेकाहीँ कुनै गीतहरू चाँडै गर्नुपर्ने, भिजुअल गर्नुपर्ने छ अरे, कोही अब यहाँ गीत सकेर विदेश जानुपर्ने छ अरे होइन, त्यो हिसाबले त्यस्तो बेलामा हतार हुन्छ। अनि व्यस्तता भनेको अब जस्तो मेरो अब अघि भनिहाल्नुभयो श्रुति सङ्गीत विद्यालयको चेयरपर्सन सञ्चालक को नाताले पनि अब त्यहाँ भनौँ न अघि प्रशिक्षक भनिहाल्नुभयो, सिकाउने कुराहरूदेखि लिएर अनि अरू एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो विद्यालयले गर्ने सम्मान कार्यक्रम इत्यादि होइन, अरू कार्यक्रम पनि हुन्छन्। अनि त्यो कार्यक्रमको व्यस्तता होइन, अनि त्यो सँगसँगै मिलाएर त्यहाँ अब सिकाउनु पर्ने एउटा त्यो टाइम म्यानेज गर्ने कुराहरू हुन्छ। अब अनि त्यसपछि गीत सङ्गीतमा आफै स्वसाधना पनि होइन, त्यो एकातिर छ। अनि त्यसपछि फेरि अब रेकर्डिङको चटारो पनि हुन्छ। अझ फेरि कस्तो भने सिजन, कुनै सिजन पऱ्यो भने अकेजनमा अझ बढी गीतहरू निस्किने हुन्छ, जस्तो तिज आउँदैछ होइन, एक्जाम्पल तिजहरूमा भयो।
तिज आउँदैछ, तिज आउँदैछ होइन? अब सङ्गीतकारका रूपमा त यहाँ पनि व्यस्त हुनुहुन्छ होला तिजमा।
जस ठिकै छ, ठिकै चलन आएको छ।
आजकल त फेरि गायकहरूले पनि गाउने चलन पनि आएको छ, गायकको रूपमा पनि हुनसक्छ होइन?
मैले चाहिँ भन्नाले अहिले गएको छैन, गएको छु गाउनलाई।
तर अब व्यवसाय जोडिएपछि चाहिँ व्यस्तता पनि सँगसँगै आउने भयो होइन? कुनै पनि क्षेत्रमा गीत सङ्गीत पनि त्यही नै हो।
हजुर, त्यही हो। अनि
तर अब गीत सङ्गीत त यस्तो पनि हो नि, अब बाथरुममै पनि गुनगुनाउन सकियो होइन, बाटामा हिँड्दा हिँड्दै पनि गुनगुनाइरहेको हुन्छ।
हो हो हो,
कतिपय त हामी देखिन्छ ड्राइभिङ गर्दाखेरि पनि कसैले गुनगुनाइरहेकै हुन्छ, गीत सुनिरहेकै हुन्छ।
मैले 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 कम्पोज गरिरहेको हुन्छु मैले।
भनेपछि यो मनको अथवा समयभन्दा माथिको कुरा पनि भयो होइन, यो व्यस्तताभन्दा माथिको कुरा पनि भयो।
हो हो, व्यस्ततामा एकदम कस्तो राम्रो कुरा गर्नु, व्यस्तताभन्दा माथिको कुरा हो सङ्गीत भनेको।
मेरो पनि अनुभव बताएको अलिकति।
हजुर आफै पनि राम्रो सर्जक हुनुहुन्छ होइन, त्यो हुन्छ। अनि त्यो सँगसँगै अब जस्तो व्यस्तताकै कुरामा फेरि परिवारलाई दिनुपर्ने टाइम पनि हुन्छ, त्यो कारणले पनि सबै म्यानेज गर्नुपर्ने हुन्छ। सङ्गीतकार गायक त झन् धेरै
त्यो त गीत सङ्गीत त परिवारसँगै पनि चलिरहेकै हुन्छ नि, परिवारलाई समय दिँदा पनि चलिरहेकै हुन्छ होइन?
चलिरहेकै हुन्छ, चलिरहेको हुन्छ।
अलिकति अब गीत सङ्गीत गायक सङ्गीतकारको रूपमा त हामी मुख्य रूपमा आज कुराकानी गर्छौँ नै, यहाँको प्रत्यक्ष रूपमा यहाँको मिठो आवाज पनि सुन्छौँ।
हजुर हजुर हजुर
अलिकति यो प्रशिक्षण अथवा प्रशिक्षकको कुराकानी गर्न मन लाग्यो।
हजुर, प्लिज।
मलाई जहाँसम्म जानकारी छ, अहिले नेपाली सङ्गीत बजारमा चलेका उम्दा गायक सङ्गीतकारहरूले पनि यहाँसँग प्रशिक्षण लिएका छन्। यहाँका विद्यार्थी भनौँ न, कतिले अब एकदमै औपचारिक रूपमा लिए होला, कतिले अनौपचारिक रूपमा लिए होला।
हजुर हजुर हजुर, हो हो हो,
स्वयं मैले पनि यहाँसँग कति कुरा सिकिरहेकै हुन्छु होइन, धेरैले सिकिरहेकै हुन्छन्।
प्लेजर, my pleasure. हजुर हजुर
यो एकातिर अब प्रशिक्षकको भूमिका छ, अर्कोतिर फेरि सङ्गीत बजारमा व्यवसायतिर जाँदाखेरि
हजुर हजुर।
फेरि एउटा प्रतिस्पर्धा पनि हुन्छ, अहिले चलिरहेकै छन् होइन। यो प्रतिस्पर्धाको भावना कतिको आउँछ आफ्ना चेलाहरू?
प्रतिस्पर्धा
जस्तो भनौँ न दीपक शर्मा, कृष्ण काफ्ले होइन, प्रमोद खरेलले पनि केही समय अनौपचारिक रूपमा भए पनि यहाँसँग औपचारिक रूपमै प्रशिक्षण लिनुभएको थियो होइन।
जस्तो हजुर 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 केही समय होइन, औपचारिक रूपमै 2-4 महिना त्यहाँ चाहिँ गिटार सिकाएँ।
भनेको अहिलेका उम्दा चल्तीका गायक सङ्गीतकार, तपाईँ आफै पनि व्यस्त हुनुहुन्छ सङ्गीत बजारमा होइन।
हजुर हजुर
यो प्रतिस्पर्धा चाहिँ फेरि कतिको हुँदो रहेछ, यो कतिको फिल हुन्छ,
हजुर हजुर। तर आफूसँग आफ्ना जस्तो भनौँ न भाइहरू आफ्ना आफूसँग सिकेकाहरूसँग त्यो उनीहरूसँग हुँदैन। मलाई त प्रेम नै जाग्छ होइन, सहयोग त्यो आउँदैन, म सहयोगै गरौँ भन्ने हुन्छ होइन।
कति पनि भावना आउँदैन त्यो?
चलेका जति पनि होइन थुप्रै थुप्रै छन्, अरू पनि छन् धेरै अहिले चलिरहेका, जस्तो टङ्क बुढाथोकी नै भयो, श्रेयसी चेम्जोङ भयो होइन, अझै छन्, अझै थुप्रै छन् होइन।
ए ए अझ मैले कम भनेछु होइन, अझै त्यो
अब लोक गीतका सङ्गीततिरका पनि आधुनिकका पपका सबै चलेका भाइहरू छन्। तर मलाई चाहिँ कोअपरेटै गर्न मन लाग्छ अनि म स्याबासी नै दिन्छु, मलाई खुसी हुन्छ एक किसिमले होइन। एक कतिपय भाइहरूले बहिनीहरूले सम्झिन्छन्, कतिपयले सम्झिन्छन्, सुरु सुरुको फेजमा अलि बढी सम्झन्। अहिले सुमिना लो एउटा चाहिँ होइन, जस्तो उनी पनि व्यस्तै छिन्, अरू धेरै छन्। अनि प्रसङ्गमा कतिपयले सम्झिन्छन्, कतिपयले सुरु सुरुमा बढी सम्झिने हुन्छ, पछि पछि व्यस्तता पनि हुन्छ, अरू अरू चाप हुन्छ नि त, अरू जस्तो विषय उठान के हुन्छ इन्टरभ्यू गर्दाखेरि कुन विषयको उठान हुन्छ त्यही विषयमा बोल्ने कुराहरू हुन्छ, त्यो गर्दाखेरि नआएका कुराहरू पनि हुन्छन्। तर मनमा नै चाहिँ आफूलाई होइन, मलाई चाहिँ खुसी नै लाग्छ। आत्म
जस्तो हामी नै पनि त अब स्कुलका शिक्षक होइन, गुरुहरूलाई सुरु सुरुमा बढी सम्झिन्थ्यौँ होला, अहिले सम्झे पनि कति कार्यव्यवस्थाले सम्भव हुँदैन, त्यो पनि होला एउटा त्यसरी होइन, त्यसरी पनि हेरौँ।
हो हो त्यस्तो हुन्छ। मैले त्यसरी लिन्छु कि कतिपयले सम्झेन भन्ने भन्नुहुन्छ कतिपय गुरुहरूले होइन, इन्स्ट्रक्टरहरूले, तर मलाई चाहिँ के लाग्छ भने मनमा नै त सम्झिएको छ नि होइन, अर्थात् मलाई थाहा छ, म खुसी छु होइन। सबभन्दा ठुलो कुरा सेल्फ सफिसियन्सी हो।
ए यो सङ्गीत बजारमा, सङ्गीत त्यो व्यवसायको बजारतिरको कुरा गरेको है, जस्तो श्रुति सङ्गीत विद्यालय या कुनै पनि पवित्र विद्यालयको मैले कुरा गरिरहेको छैन।
हजुर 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 हजुर
सङ्गीत बजारमा स्टुडियोमा गीत रेकर्डिङ गरिरहँदाखेरि अथवा कुनै पनि प्रोजेक्टको प्रतिस्पर्धा भइरहँदाखेरि अथवा त्यो हात पार्न यो कम्पोज चाहिँ मैले गर्नुपर्छ अथवा यो चाहिँ मैले गाउनुपर्छ भनेर त्यो सङ्गीत बजारको एउटा छ नि त, त्यहाँ पनि भिडमभिडी ठेलाठेल त छ कहीँ कतै होइन।
हजुर हजुर छ छ छ छ
हो त्यहाँ पनि दीपक शर्मा या भनौँ कृष्ण काफ्ले या श्रेयसी चेम्जोङ या प्रमोद खरेल भेट हुँदा पनि त्यो भावना आउँदैन, गुरुकै भावना हाबी हुन्छ त्यहाँ।
आउँदैन। त्यहाँ चाहिँ गुरुकै भावना एउटा चाहिँ इन्स्ट्रक्टर अग्रजको हिसाबले एउटा चाहिँ उ गरिन्छ होइन।
ए
त्यो चाहिँ होइन, एउटा चाहिँ भनौँ न राम्रो गरौँ भन्ने त आफूलाई हुन्छ, मैले पनि राम्रो गरौँ भन्ने हुन्छ, तर त्यस्तो कुनै किन त्यो मलाई चाहिँ मेरो स्वभाव होला, मान्छेलाई हुन्छ, मेरो स्वभाव चाहिँ अलिकति सन्तुष्टि होइन, अनि जे चिजमा साक्षी भाव हुने के, अनि साक्षी भावमा बस्यो, ए यस्तो यस्तो छ चलिरहेछ है भनेर अर्को मनले चाहिँ भन्छ, अनि अरूलाई चाहिँ हौस्याउनुपर्छ होइन। अब भनौँ न एउटा डाह र इन्सपिरेसन, अनि आफूले आफूलाई चाहिँ म पनि केही गर्छु भन्ने अलग कुरा भयो, म पनि राम्रो गर्छु भन्ने एउटा हुन्छ, दुईवटा हुन्छ के। एउटा चाहिँ उसलाई सकेर दबाएर म माथि उठ्छु भन्ने हुन्छ, एउटा ऊ छ, ऊ ठिकै छ, उसलाई एज it is होस्, उसलाई पनि बुस्ट गरौँ अनि म अझ माथि जाउँ भन्ने, मलाई त्यो भनौँ न म पनि जाउँ भन्ने हुन्छ। र भनौँ न मानौँ न एउटा मैले सपोर्ट गरेको माथि आउनु भएन त म स्वतः माथि हुनु हो नि होइन।
त्यसै पनि गायकभन्दा सङ्गीतकार माथि, त्योभन्दा पनि माथि त गुरु, गुरुभन्दा माथि त के छ र होइन।
गुरुको चाहिँ पद
ठिक छ, यो प्रशिक्षणको कुरा आइहाल्यो।
त्यो त्यो
अलिकति यहाँको आवाजमा कुनै आलाप या जुन तपाईँले आफ्ना प्रशिक्षार्थीहरूलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यो सुनौँ, अनि अरू गीतहरू पनि छँदैछन् अनि कुराकानी पनि छँदैछ।
हजुर हजुर हजुर। एउटा गीत आउँदैछ, त्यो जोडिदिउँ क्यारे होइन, रमाइलो।
हुन्छ।
अब जस्तो प्रसङ्ग आयो, जस्तो कस्तुप पन्त भाइहरू लोकगीतका अहिले हस्तीहरू हो, जस्तो शोभा त्रिपाठी बहिनी मेरो स्टुडेन्ट नै हो, अनि अब जस्तो कुलेन्द्र विश्वकर्मा भाइ पनि मसँग अब क्लास कतिपय औपचारिक अनौपचारिक भन्नुभयो हुँदै गर्ने क्रममा पनि छन्, धेरै छन्, धेरै छन्, अझै छन्, थुप्रै छन्।
ए सङ्ख्या धेरै रहेछ, बढ्दै जाँदैछ कुराकानी गर्दाखेरि।
जस्तो प्रसङ्ग होइन, अब कृष्ण समीर सुवेदी होइन, अब धेरै छन्।
हजुर हजुर।
अनि अब जस्तो अहिले कुलेन्द्र भाइसँग एउटा सहकार्य हुँदैछ, भाइको अलिकति आधुनिक पनि त्यो टोन छ के, त्यो खास गरी त्यो नआएर नदेखेर हो मान्छेले होइन।
ए ए सालको पात गायक।
हो गायक। अनि एउटा चाहिँ मैले भाइको घाँटीलाई प्रयोग गर्दैछु, एक्सपेरिमेन्ट गर्दैछु। त्यसमा थोरै क्लासिकल, थोरै लोक, थोरै अलिकति ऱ्याप जस्तो, पप जस्तो, त्यो सबै आधुनिक जस्तो छ होइन। त्यो गीतै त्यही गीतै गाउँछु। अनि यहाँले भनेको खोजेको चिज पुग्छ होला जस्तो लाग्छ।
एउटा केही सुनाउनुहोस् न यति बेला।
तिम्रो मायाले मलाई के गर्यो, भोक भोक तिर्खा हरायो, हो तिम्रो मायाले मलाई के गर्यो, भोक तिर्खा हरायो, के गर्यो के गर्यो गर्यो बुझ्नै गाह्रो पर्यो, ए हो नि अल्पत्रै गरायो, ए हो नि अल्पत्रै गरायो, गबद स स स स स गबद सा नि प ग प रे रे सा, गबद सा नि प ध प रे रे सा, तिमी आउँछौ भने आऊ, माया लाउँछौ भने लाऊ, म त तिमी बिना बाँच्नै सक्दिनँ, यो जोवन तिमी सजाऊ, अब यस्तै जोस् जस अन्त कतै ट्याक्क मजाले अन्त कतै मन यो साट्नै सक्दिनँ तिम्रो मायाले, गबद स स स स स गबद स।
ए फेरि लोक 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 जोडियो,
Thank you.
Fusion, multiple fusion भनौँ न यसलाई होइन, multiple fusion.
Fusion fusion multiple fusion
एउटै गीतमा शास्त्रीय कलर पनि छ, क्लासिकल पनि छ, अनि पप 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 पनि छ, अनि सँगै लोक पनि छ।
छ छ, अलिअलि पप पप हिपहप जस्तो पनि छ, हिप आधुनिक भइहाल्यो नि।
यो बनाउने नै भनेर यसरी बनाउनु भएको कि कहिलेकाहीँ त्यो कम्पोज गर्दै जाँदा फुर्या हो?
यस यस यो चाहिँ खास गरी कम्पोज गर्दै जाँदा फुर्यो मलाई चाहिँ अलिकति केही, मलाई चाहिँ जस्तो अलिकति केही एक्स्ट्रा गरौँ भन्ने लागिरहेको हुन्छ क्या कतिपय। अब जस्तो हाम्रो बजार अनि त्यसपछि अब त्यो मार्केट सोसाइटी, त्यो किसिमको सोसाइटीले त्यो कति एक्सेप्ट गर्दैन, तर मलाई एक्स्ट्रा गर्न मन लाग्यो नि, त्यो सन्दर्भमा मैले कम्पोज गरेँ। अनि यसो सम्झेँ, दाइ केही गर्न पाए हुन्थ्यो, दाइसँग केही नयाँ मलाई आशा छ, केही सिक्न पाइन्छ दाइको गायो भने भनेर भाइले, कुलेन्द्र भाइले भनिरहेको क्रममा यसो सोचेँ। अनि थुप्रैले अरूले पनि मागिरहेको हो यो गीत, मैले आफूले पनि गर्छु भने, तर अनि यसो सोचेँ अनि एक्सपेरिमेन्ट पनि हुन्छ भन्ने हिसाबले।
तपाईँको सङ्गीत यो होइन, शब्द पनि आफ्नै, कुलेन्द्र विश्वकर्मा र उहाँले गाउने यो गीत।
हजुर, मेरो सङ्गीत शब्द पनि मेरो हजुर कुलेन्द्र विश्वकर्माले अब पाइपलाइनमा छ।
एकदमै
बाई the way अघि अब बिहान बिहानै बिहान बिहानै यहाँले चाहिँ एकदम मलाई 5 बजे घरबाट हिँडाल्नु भयो, 5:30 बजे, अनि घाँटी अलिकति
होइन, ठिक छ, मिठो सुनेको छ। अब यो फेरि यो बसाइमा, यो कुराकानीमा चिपक चिपक चिप्केको राजाजीको तस्बिर भन्ने गीत सुनिएन भने त्यो अधुरै हुन्छ होला जस्तो लाग्छ।
राजा रानी। हजुर हजुर
यहाँको एउटा सर्वाधिक हिट गीत पनि हो होइन, चलचित्रकै गीत होइन यो, दीपक शर्माको सङ्गीत, राजेन्द्र थापाको शब्द।
हजुर, thank you. चलचित्रकै राजा रानी चलचित्रको हो, राजेन्द्र थापा दाजुको शब्द, एम थापा चाहिँ यसको डाइरेक्टर हुनुहुन्छ। उहाँको अर्को अब अर्को मुभीमा पनि सायद मैले गर्छु होला र यो चाहिँ अलिकति रिलोड भएर आउँछ होला जस्तो छ धनीराम भन्ने चलचित्रमा। यति बेला दर्शकहरूलाई अनि प्राइम टिभी हेर्ने सबैलाई यहाँलाई चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, और दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, और दिलको भित्तामा।
अवश्य अवश्य।
Thank you.
चलचित्रको कुन चलचित्रको गीत थियो यो?
Raja Rani, Raja Rani जुन मैथिलीमा पनि बन्यो अनि नेपालीमा पहिला नेपालीमा आएको थियो, पछि मैथिलीमा पनि निकै चलचित्र एवार्ड सवार्ड थुप्रै अन्तर्राष्ट्रिय एवार्ड पनि मैथिली पनि मैले गाएँ।
Raja Rani. मैथिलीमा पनि यहाँले नै गाउनुभयो।
र कस्तो एउटा संयोग के भने अब सरस्वतीको कृपा, मैथिलीमा धेरै राम्रा राम्रा गायकहरू हुनुहुन्छ होइन, र उताको भन्नुहुन्थ्यो प्रड्युसरले, हाम्रो राजकुमार महतोजी हुनुहुन्छ यसको प्रड्युसर, मैथिलीको, अनि थुप्रै उता तराईतिरको गायकहरू पनि, अनि प्लस इन्डियाका पटना इन्डस्ट्रीका केही गायकहरूलाई पनि भोजपुरी इन्डस्ट्रीका गाउन लाएपछि त्यो ऊ नै आएन अरे, त्यो चिज होइन, त्यो छनक त्यो मजा आएन अरे। अनि त्यसपछि पहिला उतै लाउने कुरा थियो, अनि कसले भनेछन् नरहरि प्रेमी त एउटा चाहिँ भोजपुरीसँग छुट्टै लगाव राख्नुहुन्छ उहाँ, अब त्यही माटोको एउटा चाहिँ होइन भाँडो हो होइन भन्ने हिसाबले कुरा भएपछि अनि मलाई चाहिँ फेरि मलाई अफर आयो, मैले गाएँ एहन होके चाहिँ गाना बडा निक भेल भनेर भन्नुभयो उहाँले।
ए
अनि त्यसपछि मैले गाएँ, मैले र Anshu.
धेरै बधाई, बधाई छ यहाँलाई, बधाई, शुभकामना।
Thank you so much.
हुन त ढिलो भयो होइन, तैपनि।
होइन ठिक छ,
ए भनेपछि यो गीत तपाईँले दीपक शर्माको सङ्गीतमा गाउनुभयो, आफ्नो चेलाको सङ्गीतमा गाउनुभयो।
हजुर हजुर हो हजुर
फेरि सङ्गीतकार भनेको आफैमा गुरु पनि हो नि होइन, एक किसिमले भन्ने हो भने बडो गजबको संयोग भयो होइन यो।
हो हो गीत गजबको सम्यक भयो,
कस्तो अनुभूत हुँदो रहेछ आफ्नो चेलाको सङ्गीतमा गीत गाउँदाखेरि?
रमाइलै हुन्छ। एउटा त्यही मैले भने नि, एउटा त्यो एउटा किसिमको छुट्टै किसिमको आनन्द आउँछ ल होइन, आफ्नै ऊ त अब भनौँ न स्कुलिङदेखि उसको भनौँ न not only instruction, not only teaching, उसको स्कुलिङ पनि उसले आफैले पनि कतिपय ठाउँमा भन्छ भन्ने गरेर आउँछ। उसलाई चाहिँ इभन बिहा गराइदिएको हामीले हो होइन उसको, र उसको के अरे मिसेस पनि मेरो चेली नै हुन् शान्ता होइन।
ए ए
अनि मैले म म्याडम भयो, अनि बुवा आमालाई बोलाएर उसको गरियो। उसलाई अरू चिज पनि कसरी भनौँ न बोल्नेदेखि लिएर संस्कारका कुराहरू होइन, त्यो सबै चिज उसलाई चाहिँ गाइड गरे हो। र त्यो कारणले उसले मलाई रेस्पेक्ट पनि गर्छ, एकदम रेस्पेक्ट गर्ने। अनि अब त्यो चिजमा के हुन्छ भने अब जस्तो गुरुसँग हुँदाखेरि उसलाई के हुँदो रहेछ भने अब हुन्छ नि जे भए पनि अलिकति थोरै अनि गुरुले केही यसमा चाहिँ आफ्नो चिज दिनुहुन्छ कि छ भन्ने हिसाबले उसले जस मसँग धेरै सल्लाह पनि लियो। अब याम थापाजी, राजेन्द्र दाईले पनि ल तिमीलाई तराईकै मान्छे, यो कसरी हुनु, अलिकति तराईको कथावस्तु छ नि त, त्यो हिसाबले तराईको क्यारेक्टरबाट चाहिँ क्यारेक्टराइज हुने थियो, उसले गाउँदाखेरि कस्तो हुन्छ त, अनि त्यसमा टोनका कुराहरू केही चिजहरू यसलाई यसो गरौँ भन्ने मेलोडीमै पनि मन्थनका कुराहरू गरेर यो तयार भएको। उसले निकै मेहनत गर्यो त्यो कारणले होइन। अनि सरलाई गाउने भनेपछि हुन्छ नि त एउटा कसरी राम्रो बनाऊँ सर, यसो गर्दा कसो होला, यसो गर्दा कसो होला गरेर तयार भएको, जस्तो राम्रो निस्क्यो।
तपाईँ के कुरामा इन्जोय गर्नुहुन्छ विशेष गरेर, गायनमा, सङ्गीतमा या प्रशिक्षणमा?
तपाईँलाई जस्तै होला एउटा चाहिँ जस्तै जे भए पनि एउटा चाहिँ गायनमा एउटा एक किसिमको लोभ हुँदो रहेछ कि त्यो जुन एउटा चाहिँ हाइप देखिने बाहिर एक्सपोजर जस्तो अब अहिले दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, यहाँ त इन्टरभ्यू भए भएर नभए सङ्गीतकार भए भए मात्रै भए भए देखिन्थेन नि त होइन, गायकको आवाज आउँथ्यो।
होइन, सङ्गीतकारलाई पनि बोलाउँछौँ नि हामी, सङ्गीतकार मात्रलाई पनि बोलाउँदैनौँ।
होइन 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 त्यो भनेर होइन, मैले यहाँको कुरा गरिनँ।
ए ए गीत पर्फर्म गर्दाको कुरामा।
जस्तो मानौँ कुनै गीत बजिरहँदाखेरि गीत पर्फर्म गर्दा सङ्गीतकार देखिँदैन, गीतै टिभीमा बजिरहँदाखेरि पनि सङ्गीतकारको त आवाज गायकको त कम्तीमा गायक आजकल त देखिने नै चलन छ, नाच्ने चलन छ होइन। अर्को कुरा केही नभए पनि लास्टमा आउँछ या उसको आवाज त आएर हुन्छ नि। त्यस कारण एउटा किसिमको गायनमा चाहिँ हुन म पहिल्यै पनि म गायकै हो, म खास गरी म गायकै बन्न निस्केको हो। अनि यसैमै खेलिरहने, योभन्दा बाहिर जान सकिनँ कि म अरू पेसा अँगाल्न सकिनँ। अनि त्यो समय के गर्ने त, त्यसमा चाहिँ यत्तिकै त सधैँ एल्बम निकालिरहने गाइरहन त पाइँदैन। अनि बस्यो कुटु कुटु आफ्नो काम होइन, टाक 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 भने चाहिँ अब हार्मोनियम लियो, कहिले टेबलै ठटाएर पनि गीत कम्पोज गर्यो अनि गीत सिर्जना गर्तिर लाग्यो। अनि गर्दा गर्दा मान्छेले मन पराइदिनु भयो। अब सुरुमा अब गायक बन्न आउँदा अरूको सङ्गीत पाउन पनि गाह्रो थियो, चिनजान थिएन, पहुँच थिएन। अनि नहुँदाखेरि आफ्नै गीत गायो, अनि सङ्गीत कसको भन्दाखेरि त्यहाँ मार्किङ भयो होला, अनि तपाईँ त सङ्गीतकार पनि हो भन्ने कुरा आयो त्यसमा। त्यसकारण सङ्गीतकार पनि भयो, मजा आउँछ। फेरि सङ्गीतमा कम्पोज गर्दा पनि मजा नआउने होइन, आत्मिक आनन्द त कम्पोजमा अझ मजा आउँछ खास भन्यो भने।
गायन चाहिँ श्रोता दर्शकसम्म पुग्ने माध्यम, मजा चाहिँ फेरि कम्पोजमा पनि आउँछ होइन, सङ्गीत भर्न पनि आउँछ।
पुग्ने माध्यम कम्पोजमा पनि आउँछ होइन, गायनमा पनि तपाईँको अब अलिकति आध्यात्मिक गायनहरू भजनहरू गाउँदाखेरि राग गाउँदाखेरि त त्यसको मजा बेग्लै हुन्छ होइन। अनि तपाईँको तर जस्तो कम्पोजमा पनि हुन्छ। अनि सिकाउँदाखेरि पनि म त सिकाउँदाखेरि पनि म आफैले आफूलाई हिलिङ गरेर आउँछु, अरूलाई पनि हिलिङ गर्ने कोसिस गरेर आउँछु, मेडिटेट गर्ने भन्नुहुन्छ विद्यार्थीहरूले सरसँग आनन्द कतिपयले होइन भन्नुहुन्छ होइन। जस्तो अहिले राम्रै एउटा चाहिँ कर्पोरेट हाउसको मान्छे पनि हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, स्पिरिचुअल पर्सनालिटी जस्तो महेश शमशेर राणाज्यू होइन, मेरो उहाँले मलाई गुरु भन्नुहुन्छ भन्नलाई होइन, उहाँ आफै मसँग केही सङ्गत पनि गर्नुभयो।
हजुर।
अनि क्लास गर्दाखेरि एक दिन उहाँले भन्नुभयो, मैले हे राम भनेर मेरै कम्पोजको एउटा चाहिँ मैले र शोभा त्रिपाठी बहिनीले गाएको भजन छ, त्यो मैले गाइरहेको थिएँ। म आफै कहाँ हराएछु थाहा भएन, तर उहाँले चाहिँ मैले राम देखेँ सर, म एकदमै म त कहाँ हो कहाँ हो, म चाहिँ त्यो परमानन्द मैले भेटेँ सर, बडो दुर्लभ यतिको मैले भेट्थिनँ भनेर उहाँले सकिएपछि भन्नुभयो कि त्यस्तो क्लासमा चाहिँ म त्यसरी चाहिँ त्यस कारण त्यसको मजा पनि फेरि इमान्दारी त हुनुपर्छ आफ्नो प्रोफेसनमा होइन, आफ्नो काममा, कामलाई धर्म सम्झ्यो भने हरेक चिजमा मजा छ, मजै मजा छ।
एकातिर तपाईँहरू जस्ता साधकहरू हुनुहुन्छ, अब कोही कोही बजारमा नआउने तर साधनामै तल्लीन रहने पनि थुप्रै सङ्गीत साधकहरू हुनुहुन्छ होइन।
हजुर
फेरि अर्कोतिर अर्को क्रम के छ, के पनि छ भने मार्केटमा जे बिक्छ अथवा नराम्रो भएर चाहिँ नेगेटिभ अथवा नकारात्मक चर्चाका कारण त्यो अगाडि बढ्छ भने पनि त्यस्ता गीत सङ्गीत निकाल्नेहरूको पनि थुप्रै भिड छ।
हजुर हजुर छ।
यो के सङ्गीत साधना गर्नेहरूले अथवा सङ्गीतको प्रशिक्षण दिनेहरूले अथवा होइन प्रशिक्षालय चलाउनेहरूले यो एउटा संस्कार दिन नसकेको हो कि अथवा अहिलेको मार्केट नै त्यसरी बगेको हो कि यो के भएको? जस्ता पनि गीत सङ्गीत आइरहेका छन्, यसको अर्थ राम्रा गीत सङ्गीत आएकै छैनन् भन्ने होइन, तर अलिकति अब ध्यान खिच्ने चाहिँ कतिपय नकारात्मकले बढी खिच्दो रहेछ नि त होइन।
हजुर हजुर अँ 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 अँ
यो कहाँ, यो कमजोरी कहाँ हो? अहिले यो पछिल्लो समयमा त्यस्तो माहौल पनि देखिन्छ नि नेपाली सङ्गीत क्षेत्रमा।
अँ अँ त्यो एकदमै राम्रो प्रश्न उठान गर्नुभयो। खास गरी के छ भने अहिले म एउटा अघि सँगसँगै भन्नुभयो, मेरो अर्को हिडन एउटा चाहिँ खुबी थोरै भनौँ न, आफूले आफ्नो, म चाहिँ राइटर पनि, म लेख्छु पनि, जस्तो आर्टिकलहरू, गीत भनौँ न, गीत पनि अलिअलि लेखिन्छ, साहित्य पनि कोरिन्छ।
हजुर, एकदमै राम्रो। सङ्गीत सम्बन्धी आर्टिकलै केही समय आएको थियो यहाँको।
सङ्गीत सम्बन्धी मेरो केही समय एकदमै आएको थियो, फेरि अब रेगुलर अहिले चाहिँ म्युजिक डायरीमा, पहिला ग्ल्यामर प्लसमा आउँथ्यो, अहिले म्युजिक डायरीमा तुलसी गिरिज्यूको हुन्छ, त्यसमा रेगुलर आइरहन्छ।
हो, तुलसी गिरीजीको हो।
अघिल्लोचोटि मैले जोड्न खोजेको के भने मेरो भाइरल भन्ने एउटा मेरो चाहिँ लेख यहाँले सायद पढ्न भ्याउनु भएको छैन,
मैले हेरेको छु, गहिरो अध्ययन गर्न भ्याएको छैन।
त्यसमा चाहिँ मैले यो कटाक्ष, राम्रो कटाक्ष गरेको छु यस विषयमा गरेको छु भन्नुहुन्छ सबैले।
हो हो।
भन्न खोजेको के भने अहिले भाइरलको जुन एउटा जमाना छ, यो जस्तो इन्टरनेट, सामाजिक सञ्जाल इत्यादि, यो अहिले टिकटकहरू इत्यादि आएको कारणले अनि के भएको छ भने यो भाइरल भन्ने चल्न थाल्यो कि एउटा, अनि भाइरल भएपछि भाइरलको पछाडि दौडिने, अनि अब कतिपय सबै त हुनुहुन्न यहाँहरू जस्तो प्राइम टिभी जस्तो सबै राम्रा त हुनुहुन्न होइन, तर कतिपय सञ्चारकर्मी साथी हो त्यही नचाहिने चिजको पछाडि दौड्या दौडै कुद्या कुदै होइन, कहाँ छ नराम्रो चिज भन्ने खोज्दै जाने के, भत्क्या कहाँ छ, बिग्रिया कहाँ छ, त्यसलाई मात्रै फोकस गर्ने, राम्रो चिज यहाँ राम्रो पनि छ है भन्नुपर्ने हो। त्यो कारणले अनि अब के छ भने समाज सबै सुसूचित छैन। पहिलो कुरा हामीले सुसूचित गर्न सकिरहेको छैनौँ, अरू सुसूचित छैन, शिक्षित छैन, अनि अशिक्षित समाज कतिपय होइन, सबैलाई सब माफ गर्नु होला, सबैलाई भन्न खोजे होइन, कतिपय अनि दूरदराजमा अनि के हुन्छ भने त्यो जे फोकस भइसकेपछि के रहेछ त भन्ने त्यो हुन्छ कि, फोकस गरेर लाइट के बालिदियो होइन, यो अहिले लाइट मलाई बालेछ अनि ममा फोकस भइरहेछ कि होइन, देखियो अब यहाँ मलाई फोकस गर्नलाई लाइट बालिएछ, अब त्यो जहाँ छ त्यहीँ हेरिन्छ कि होइन, अनि फोकस जहाँ लाइट बालिदियो अनि मान्छेले त्यो हेर्नुभयो। त्यस कारण दर्शक श्रोताको पनि
त्यहाँ फोकस भइसकेपछि, त्यहाँ लाइट भइसकेपछि त्यही नै हो, चिज त्यही नै हो, अरू छैन, अरूतिर त अन्धकार छ होइन।
त्यही नै हो रहेछ भने अरू अन्धकार छ होइन। त्यसकारण अब त्यो चिज लाइट चाहिँ राम्रो कुरामा बालिदिएदेखि त राम्रो चिज टल्किन्थ्यो, देखिन्थ्यो होइन, होइन अन्धकार कहीँ छैन दीप बाले पुग्छ, उकालो चढ्नुपर्छ शिखर आफै झुक्छ, मेरै गीतको अंश मैले यहाँ ल्याएँ।
बडो राम्रो व्याख्या गर्नुभयो। आहा आहा।
त्यसकारण त्यो हामी अन्धकार मात्रै खोजिरहेछौँ अथवा नराम्रो चिजमा मात्रै फोकस गरिरहेछौँ, राम्रो चिजतिर फोकस गरिदियो हुन्थ्यो भनेर
तर नरहरिजी, सत्य अथवा वास्तविकता त अर्को पाटो पनि छ नि फेरि।
छ।
जस्तो कतिपय सञ्चारकर्मीहरूले यहाँले ठिकै भन्नुभयो, त्यतैतर्फ चाहिँ बढी कुद्ने अथवा त्यस्तै हाइलाइट गर्ने क्रम छँदैछ। फेरि विडम्बना अर्को के पनि छ भने फेरि सबै कुरालाई उजागर त गर्नु पर्यो नि त होइन, उजागर त गर्नु पर्यो।
पऱ्यो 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 पऱ्यो
स्थापित सङ्गीतकर्मीहरू जो वर्षौँदेखि साधना गरेर आएका सङ्गीतकर्मीहरू र व्यावसायिक रूपमा अगाडि बढ्नको लागि पनि सङ्घर्ष गरेका सङ्गीतकर्मीहरू पनि त्यतैतर्फ कुदेको पनि देखिएको छ नि।
हजुर हो हजुर हो, यो मैले अहिले जोड्न खोजिरहेको थिएँ।
भाइरल भनिएका गायक गायिकाहरूका लागि सङ्गीत भरिदिने, भाइरल भनिएका गायक गायिकाहरूका लागि शब्द लेखिदिने या अरू तारतम्य मिलाइदिने स्थापित सङ्गीतकर्मीहरूको पनि देखिएको छ नि त, होइन?
यो छ यो एक किसिमको अस्वस्थ मानसिकताको उपज होइन। अनि त्यसपछि त्यो एउटा चाहिँ नराम्रो कुराबाट नाफा आर्जन गर्ने, जस्तो के छ भने के कस्तो भयो भने यसलाई सिधै म के भन्छु भने यो राम्रो हुँदैन, किन्चित पनि होइन। जस्तो के छ भने सामान्य अरू चिजभन्दा गाँजा चरेस बिक्री गऱ्यो भने पैसा धेरै आउँछ नि, हो नि। मान्छेको त्यो के हो त भन्दा त्यो त्यसप्रति जो लाग्छ भने उसको गलत मानसिकता विकृत भयो, ऊ आफूलाई चिन्न सकेन, आफ्नो खुबीदेखि ऊ चाहिँ हार्यो, अब मेरो खुबी चाहिँ छैन है, म यसमै सरेन्डर गर्नुपर्छ भनेर ऊ चाहिँ त्यतापट्टि झुक्यो अनि त्यो गर्न खोज्यो। तर त्यसको अन्ततोगत त्यसको नतिजा त फेरि नराम्रो आउनेछ, किनभने गाँजा चरसको त्यो त्यसमा लाग्यो भने भनौँ न इत्यादिमा नतिजा त नराम्रै हुन्छ।
त्यसको अन्तिम नतिजा राम्रो हुँदैन, होइन?
त्यो नराम्रोतिर उहाँ लागिराख्नु भएको छ। अहिले तत्काललाई आउँछ दुई चार पैसा आउला, पुलिसले नदेख्दासम्म होइन, न त्यो चाहिँ त्यसको चाहिँ इन्भेस्टिगेसन नहुँदासम्म भइसकेपछि त अनि त उही हो फेरि, अनि त्यहाँबाट पस्ताउने मात्रै।
हामी अन्त्यतिर पनि छौँ।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ? अब यो जस्तो सङ्गीत बजार एकातिर साधना छ, अर्कोतिर व्यावसायिक पाटो छ, अर्कोतिर जसरी पनि हिट हुने पाटो भनेको दुई तीन खण्ड छ, होइन?
बडो एकदमै यहाँ
यो बिचबाट यहाँको योजना चाहिँ के छ अन्त्यमा बताइदिनुहोस् न।
एकदम दुःखद कुरो छ यो। यस एकतिर भन्ने भने खास गरी साधना के का लागि, किन सङ्गीत सिक्ने, केही गर्न पर्दो रहेछ त होइन, जे पाए त्यही जे पिटी गरे पनि हुँदो रहेछ भन्ने त्यो एउटा चाहिँ त्यो म्यासेज गइरहेछ साधकहरूमा पनि होइन। त्यसकारण यो आफैमा अनि अब सिक्नेहरू साधना गर्नेहरू अहिले भनिहाल्नुभयो, यहाँ सबैलाई अब दर्शकहरूलाई पनि थाहा छ, अनि अब हाम्रो सर्जकहरूलाई जम्मैलाई थाहा छ अहिले नरहरि प्रेमीले भन्न खोजेको के हो भनेर। कस्तो साधना गर्ने, कस्ता राम्रा राम्रा स्वर हुनेहरू, कस्ता राम्रो राम्रो सिर्जना हुनेहरू होइन ओझेलमा हुनुहुन्छ। उहाँहरूमा चाहिँ एउटा के किसिमको फ्रस्ट्रेसन के का लागि त मैले यत्रो वर्ष तपस्या गरेको म्युजिकमा 2-4 घन्टा होइन तान आलाप गरिरहेको, त्यसको अर्थ के, औचित्य के भन्ने कुरा नै आएको छ। यसमा चाहिँ अब अलिकति हामी सबै, मलाई लाग्छ मैले केही हाम्रो उसमा आवाज उठाएको पनि हो हामीले। अब यसमा हामी तपाईँ हामी जस्तै सङ्गीतकर्मी, सङ्गीत अनुरागीहरू, सङ्गीतका चिन्तक विश्लेषकहरू बसेर केही पहल चाहिँ गर्नुपर्छ। अलिकति त्यसलाई चाहिँ प्रश्रय, राम्रोलाई प्रश्रय दिने, नराम्रोलाई अलिकति गर्ने, सञ्चार माध्यमका साथीहरू पनि सबै भएर यसो गरौँ है प्लिज भनेर गर्नुपर्छ। अर्थात् केही
नेपाली सङ्गीतमा छलफल, अन्तर्क्रिया, बहसको आवश्यकता छ, होइन?
एकदम एकदम एकदमै आवश्यक छ, देखिँदैन, एकदम सही भन्नुभयो, एकदम छँदै छैन।
जुन अहिलेसम्म देखिँदैन नि प्राय।
एकदम जो यता आफ्नो हिसाबले उता लगाइरहेको छ, उता कुनै नियम, एउटा विधान परिधि होइन, एउटा मान्यता केही पनि रहेन। त्यसकारण त्यो अलिकति त्यसलाई मान्यताभित्र आबद्ध गर्न सक्यो भने नेपाली सङ्गीतको चाहिँ श्रीवृद्धि हुन्थ्यो, हामी सबै राम्रा सर्जकहरूको पनि दिन आउँथ्यो भन्ने।
अन्त्यमा अब दुई लाइन यहाँको आवाजमा मिठो एउटा कुनै सिर्जना सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर, मायाले मार्यो भन्ने थियो मेरो पहिला, त्यो अहिले त्यो पनि गाइनँ, मेरो चर्चितै थियो। गायत्री थापाजीसँग अहिले एक्सपेरिमेन्ट गरेको थिएँ। तर अहिले मेरो पछिल्लो प्रज्ञा अधिकारी पनि मेरो स्टुडेन्टसँग, आदरणीय दर्शकहरूले युट्युबमा यसो सर्च गर्नुभयो भने आफ्नै प्रचार नरहरि प्रेमी सब्सक्राइब पनि गरिदिनु होला। त्यहाँ राम्रा राम्रा सिर्जना सुन्न पाउनुहुन्छ होला। त्योमध्ये पछिल्लो मेरो सिर्जना तिमीलाई नै सम्झिरहन्छु भने प्रज्ञा अधिकारी नानीसँग मैले गाएको, त्यो अलिकति पप त्यसलाई उ गरेको थिएँ मैले, त्यही सुनाउँछु यति बेला। तिमीलाई नै सम्झिरहन्छु, तिमीलाई नै सम्झिरहन्छु, म त दिन र हो रातैमा, म त दिन र हो रातैमा, मेरो त जे भनु तिमी हौ मायालु, मुटुको धड्कनमा तिमी छौ मायालु, तिम्रै माया साँची बस्या छु म त मुटुको हो माझैमा, म त मुटुको हो माझैमा।
आहा, धेरै मिठो।
Thank you,
यहाँलाई धेरै धन्यवाद पनि। यो मिठो गीतबाटै अन्त्य गरौँ।
thank you so much.
जहाँबाट अन्त्य हुन्छ अथवा टुङ्गिन्छ त्यो सधैँ मिठो भएर जान्छ, होइन?
हजुर, Thank you. यहाँलाई पनि यो ह्याप्पी इन्डिङ गरिदिनु भयो, भनिदिनु भयो। र अहिले चाहिँ प्राइम टेलिभिजन जुन प्राइम छ, प्राइम रहिरहोस्। धेरै धेरै धन्यवाद र यहाँलाई पनि राम्रो सर्जक हुनुहुन्छ आत्मीय सरोजजीलाई पनि धन्यवाद, प्राविधिक मित्रहरू सबैलाई धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँलाई।
सबको जय होस्। Thank you.
हामीसँग हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार नरहरि प्रेमी। उहाँको सङ्गीत यात्रा, नेपाली गीत सङ्गीत क्षेत्रभित्रका विभिन्न आयामहरूका विषयमा कुराकानी गऱ्यौँ अनि सँगै उहाँको आवाजमा मिठा गीतहरू पनि सुन्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्ते।